अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला सय्यिदिल मुरसलिन व अला आलिहि व अस्हाबिहि अजमईन व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन। अम्मा बअद। आदरणीय अभिभावकहरू र मेरा सम्पूर्ण साथी मित्रहरू, हामीहरूमाथि हाम्रो बच्चाहरूको, हाम्रो सन्तान, हाम्रो छोराछोरीहरूको के के हक र अधिकारहरू छन्, यो हामी यसबारे हामी कुराकानी गरिरहेका छौँ। यसमा सर्वप्रथम मैले यो बताएँ कि बच्चाहरूको, आफ्नो सन्तान, आफ्नो छोराछोरीको हामीलाई सर्वप्रथम राम्रोसँग उनीहरूको प्रशिक्षण गर्नुपर्छ, राम्रो तालिम दिनुपर्छ, उनीहरूलाई सत्मार्गमा लगाउनुपर्छ। यस कुरामा हामीलाई एकदमै निपुण हुनुपर्छ, एकदमै माहिर हुनुपर्छ र राम्रो ट्रेनिङ उनीहरूलाई दिनुपर्छ। हरेक तर्फबाट शारीरिक, मानसिक, नैतिक र स्वाभाविक प्रशिक्षण हामीले दिनुपर्छ। यसको साथ साथमा हामीहरूमाथि एउटा अरू हक र अधिकार छ उनीहरूको, यसलाई हामीले कहिले पनि हनन गर्नु मिल्दैन। उनीहरूको यो चाहिँ एउटा ठुलो अधिकार हो के कि उनीहरूको बाल्यकालमा हामीहरूमाथि यो अनिवार्य छ कि उनीहरूको पालन पोषण, उनीहरूको खर्चा, उनीहरूको बास कपासको जिम्मेवारी हामीलाई नै लिनुपर्छ। घाँस बास कपास हरेक कुराको जिम्मेवारी आफ्नो श्रीमती, आफ्नो बच्चा, आफ्नो सम्पूर्ण परिवारको हामीले लिनुपर्छ। त्यसै गरी हामीलाई खुसी मनले, प्रसन्न हृदयले, उदारताको साथमा उनीहरूमाथि खर्चा पनि गर्नुपर्छ। कन्जुसियाई गर्नु मिल्दैन। यसैन कि चल पैसा जोगाएर राखौँ अनि चाहिँ खुर्सानी र चामलमा मात्रै काम चलिहाल्छ, यस्तो नै। राम्रो भन्दा राम्रो, उत्तम भन्दा उत्तम उनीहरूलाई खाना खुवाउने प्रयास गर्नुपर्छ, किनभने यो पनि हाम्रो दायित्व हो, यो पनि हाम्रो चाहिँ एउटा यो आवश्यक कुरो हो र हाम्रो बच्चाहरूको, हाम्रो नानी र बाबुहरूको हामीहरूमाथि यो हक र अधिकार छ कि हामीलाई यसमाथि राम्रोसँग कुरा गर्नुपर्छ। यसको लागि हामीलाई बलिदान दिनुपर्छ र यसको लागि हामीलाई मेहनत र परिश्रम गर्नुपर्छ, पसिना बगाउनुपर्छ, किनभने यो उनीहरूको अधिकार छ कि हामी उनीहरूलाई खुवाउने गरौँ। यो पनि होइन कि बाल्यकालमा छन् बच्चाहरू, साना साना छन्, आफू हामी राम्रो राम्रो खाना खाइलियौँ भने बच्चालाई यिनीहरू त जान्दैनन् केही पनि, जे पनि छ खाइलिन्छन्, जे पनि छ यिनीहरूको लागि पर्याप्त हुन्छ भने राम्रो भन्दा जे आफू खानुहोस् त्यही खाना आफ्नो श्रीमती र आफ्नो बच्चाहरूलाई पनि खुवाउनुहोस्। यसको आदेश हामीले रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमले दिनुभएको छ। अनि उनीहरूको साथमा हर एक तर्फबाट राम्रो माया, राम्रो व्यवहारको साथमा उनीहरूसँग प्रस्तुत हुनुपर्छ र खास गरी खानपिनको राम्रो ध्यान हामीले नै दिनुपर्छ। सही बुखारी र सही मुस्लिमको हदिसमा छ, हज़रत उम्मे सलमा रदियल्लाहु ताला अन्हाले भन्नुहुन्छ कि मैले रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमसँग सोधे, हल ली अजरुन फी बनी सलमाता अन उनफिका अलैहिम वलैसा बितारिकिहिम हाकदा व हाकदा इन्नमा हुम बनिया फक़ाल नअम लक अजरुन मा अनफक़त अलैहिम। रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमको एउटा स्वास्नी हुन् उम्मे सलमा। पहिला उहाँको बिहे चाहिँ अबु सलमाको साथमा भएको थियो। अबु सलमा उहाँको पहिलो पति हुन्। उहाँको जब मृत्यु भयो भने रसुल सल्लल्लाहु अलैहि वसल्लमले उहाँसँग बिहे गर्नुभयो। अब पहिला उहाँका छोराहरू, उहाँको सन्तान थिए, छोराछोरी थिए। उहाँले के भन्नुभयो कि के म उनीहरूमाथि खर्च जुन गर्छु, के मलाई यसको पुण्य प्राप्त हुन्छ, के मलाई यसको सवाब मिल्छ? रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, हाँ मिल्छ। जे पनि तिमीले उनीहरूमाथि खर्च गर्छौ तिमीलाई चाहिँ त्यसको पुण्य, त्यसको सवाब प्राप्त हुन्छ। मेरो भाइहरू, तपाईँ यस कुरामा ध्यान दिनुहोस् कि यो हाम्रो कर्तव्य हो, यो हाम्रो जिम्मेवारी हो र मूल जिम्मेवारी हो कि हामी आफ्नो बालबालिका, आफ्नो छोराछोरी, आफ्नो श्रीमतीमाथि खर्च गरौँ। उनीहरूको खाना, लुगा र हर एक आवश्यकताको जिम्मेवारी हामीमाथि छ, हामीले नै पुरा गर्नुपर्छ। अनि यो पुरा गर्नु हाम्रो जिम्मेवारी त भयो, तर जिम्मेवारीको साथ साथमा अल्लाह तालाले हामीलाई यसमा कति पुण्य प्रदान गर्नुहुन्छ, हामीलाई कति सवाब दिनुहुन्छ, हामीलाई कति रिवार्ड दिनुहुन्छ, कि हामीले यसको कल्पना गरेका छौँ? हामीले यो पनि सोच्नुपर्छ। अल्लाहमाथि यो आशा र विश्वास राख्नुपर्छ, अल्लाहसँग यस कुराको आशा राख्नुपर्छ कि अल्लाह तालाले हामीलाई यसमा पुण्य प्रदान गर्नुहुन्छ, हामीलाई अज्र दिनुहुन्छ। हज़रत अबू मसऊद अल बदरी रदियल्लाहु ताला अन्हुले भन्नुहुन्छ कि रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि इदा अनफक़ अर्रजुलु अला अहलिही नफक़तन यहतसिबुहा फहिय लहु सदका।
कि यदि कुनै पनि मनुष्यले आफ्नो परिवारमाथि खर्च गरिरहेको छ, उनीहरूलाई खुवाइरहेको छ, उनीहरूको हरेक आवश्यकतालाई पूरा गरिरहेको छ, अनि अल्लाहसँग पुण्यको आशा पनि त्यो राख्दछ कि जुन पनि यिनीहरूलाई म खुवाइरहेको छु, यिनीहरूलाई जे पनि म चामल दाल जुन पनि छ यिनीहरूको आवश्यकतालाई पूरा गरिरहेको छु भने त्यसमा अल्लाहले मलाई पुण्य प्रदान गर्नुहुन्छ भने अल्लाह तालाले ती सम्पूर्ण गरेको खर्चलाई सदका बनाइदिनुहुन्छ। अर्थात् त्यसतर्फबाट त्यो सम्पूर्ण कुराहरू दान पुण्य नै हुनेछन्, धर्म दान जस्तै नै हुन्छ। जस्तो कि एक व्यक्ति दान गर्दछ त्यसलाई पुण्य प्राप्त हुन्छ भने आफ्नो परिवारलाई खुवाउँछ त्यसलाई पनि दान गर्नुको पुण्य प्राप्त हुन्छ। यो भएन कि त्यो चाहिँ दान त्यो सदका र दानको चाहिँ माल र धन खुवाइरहेको छ, यसले त्यसलाई यस्तो पुण्य त्यसलाई प्रदान गर्नुहुन्छ। यो कुरा हामीले चाहिँ बुझ्नुपर्छ मेरो भाइहरू राम्रोसँग। बरु इस्लाम धर्मले त आफ्नो परिवारमाथि खर्च गर्नुलाई उत्तम र श्रेष्ठ पुण्य बताएको छ। आफ्नो परिवारहरूमाथि खर्च गर्नु यो एउटा ठूलो र श्रेष्ठ पुण्यको कार्य हो, यो एउटा ठूलो पुण्यको कार्य हो। सही हदिसमा छ, सही बुखारी र सही मुस्लिमको हदिसमा रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि दीनारुन अनफक्तहु फी सबीलिल्लाह व दीनारुन अनफक्तहु फी रक़बह व दीनारुन तसद्दक़त बिही अला मिस्किन व दीनारुन अनफक्तहु अला अहलिका अअज़मुहा अजरन अल्लज़ी अनफक्तहु अला अहलिक। तपाई यस हदिसमा अलि विचार गर्नुस्, रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुभयो कि एक दिनार जुन तिमीले अल्लाहको बाटोमा खर्च गर्दैछौ, एक दिनार एक रुपैयाँ जुन तिमी अल्लाहको मार्गमा धर्म युद्धको लागि खर्च गर्दछौ, र त्यसै गरी एक दिनार जुन तिमीले दासलाई दासत्वबाट मुक्ति दिलाउनुको लागि खर्च गर्दैछौ, र त्यसै गरी एक दिनार जुन तिमीले एउटा असहाय, असमर्थ, गरिब र निर्धन व्यक्तिलाई दिँदैछौ त्यसको सहयोगको लागि, र एक रुपैयाँ जुन तिमीले एक दिनार जुन तिमीले आफ्नो अहल, आफ्नो परिवार, आफ्नो सन्तान, आफ्नो बाल बच्चाहरूमाथि खर्च गर्दैछौ, ती सम्पूर्णमा अज्र, पुण्य र सवाबको एतबारले जुन तिमीले आफू आफ्नो परिवारमाथि खर्च गरेका छौ त्यो सबैभन्दा उत्तम छ। जुन तिमीले आफ्नो परिवारमाथि खर्च गरेका छौ पुण्य र सवाबको माध्यमले यो चाहिँ श्रेष्ठ छ, यो उत्तम छ। अल्लाहको बाटोमा खर्च गर्नु, त्यसै गरी दासत्वबाट मुक्ति खर्च गर्नु, त्यसै गरी मिस्किनहरूमाथि खर्च गर्नु अनि आफ्नो परिवारमाथि खर्च गर्नु, यो सबैभन्दा उत्तम दान भयो। सबैभन्दा ठुलो पुण्यको कारण यही हो। किनभने आफ्नो परिवारलाई खुवाउनु, उनीहरूको आवश्यकतालाई पूरा गर्नु यो हाम्रो जिम्मेवारी हो, यो जिम्मेवारी पनि हो। यदि कुनै मनुष्यले आफ्नो जिम्मेवारीलाई पूरा गरिरहेको छैन भने त्यो दण्डको भागीदार हुन्छ, त्यो सजायको भागीदार हुन्छ। त्यसैले एउटा यो हाम्रो कर्तव्य पनि हो, यो हाम्रो जिम्मेवारी पनि हो, अनि हामीले खुवाइ पनि रहेका छौँ अनि हामीलाई पुण्य पनि प्राप्त भइरहेको छ, हामीलाई सवाब पनि मिलिरहेको छ। एउटा उखान छ नि कि आपको आप अनि गुठलीको दाम, हैन? आप त छ जुन हामीले त्यसलाई बेचिरहे त्यसको हामीलाई फाइदा मिल्छ, तर जुन त्यसको बिउ छ त्यसको पनि यदि हामीलाई त्यसबाट पनि हामीलाई फाइदा भयो भने कति हाम्रो जिम्मेवारी हो कि हामी आफ्नो परिवारलाई खुवाउने गर्छौँ। र यदि हामी यो आशाले कि अल्लाहले मलाई अज्र दिनुहुन्छ, मलाई पुण्य प्रदान गर्नुहुन्छ, यो हामीहरूको नियत हुन्छ, यो हामीहरूको धारणा हुन्छ, यो हामीहरूको चाहना हुन्छ, यो हाम्रो मस्तिष्कमा हुन्छ भने यो सम्पूर्ण गरेको खर्च धर्मदान हुन्छ, दान पुण्य हुन्छ, अनि अल्लाहले यसबाट हामीले धेरै फाइदा र लाभ दिनुहुन्छ। मेरो भाइहरू, अरू धेरै फाइदाहरू छन् आफ्नो परिवारको लागि, आफ्नो बच्चाहरूको लागि खर्च गर्नुमा। त्यसैले हामीलाई एकदमै फराकिलो मनले कन्जुस्याई नगरिकन राम्रोसँग आफ्नो परिवारलाई खुवाउनु पर्छ। बरु तपाईँ यस हदिसमा अलि विचार गर्नु, यो पनि सही बुखारी र सही मुस्लिमको हदिस हो। हजरत साद इब्न अबी वक्कास रजियल्लाहु ताला अन्हुले भन्नुहुन्छ कि उहाँ चाहिँ आफ्नो मृत्युको अवस्थामा थिए।
हज्जतुल विदाको समयमा रसुल सल्लल्लाहु अलैहि वसल्लमले उहाँलाई हेर्न आउनुभयो, उहाँलाई देख्नुको लागि, इयादतको लागि भने उहाँले के भन्नुभयो, हे अल्लाहको रसुल, तपाईले हेर्नु भइरहेको छ, मसँग अहिले के भइरहेको छ, मेरो चाहिँ मृत्यु हुन्छ अनि मेरो धेरै सम्पत्ति छ, मेरो धेरै माल धन छ अनि मेरो मात्र एउटा छोरी छ। म चाहिरहेको छु कि म आफ्नो सम्पत्तिको तिहाई भाग, तीन भाग चाहिँ चार भागमध्ये तीन भाग म अल्लाहको बाटोमा खर्च गरिदिउँ। रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो मिल्दैन, मिल्दैन। उहाँले भन्नुभयो फेरि म आधा चाहिँ खर्च गरिदिन्छु, म आधा भाग आफ्नो छोरीको लागि राख्छु, आफ्नो आधा धन र सम्पत्ति र आधा म अल्लाहको बाटोमा खर्च गर्ने विचार गरिरहेको छु। उहाँले भन्नुभयो मिल्दैन, यो पनि मिल्दैन। भने उहाँले भन्नुभयो कि एक तिहाई, एक भाग म आफ्नो माल खर्च गर्छु। रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो यो त मिल्छ, तर यो पनि धेरै छ, तर यो पनि धेरै छ। किनभने आफ्नो परिवारको लागि जोगाएर राख्नुस्, यो होइन कि पुण्य प्राप्तिको लागि, सवाबको लागि आफ्नो सम्पूर्ण धन र सम्पत्ति अल्लाहको बाटोमा खर्च गरिहाल, दान दिइहाल अनि आफ्नो परिवारलाई चाहिँ त्यसै नाङ्गो छाडिहाल, आफ्नो परिवारलाई गरिब गरिहाल, उनीहरूलाई असमर्थ, उनीहरूलाई निर्धन पारिहाल, उनीहरूलाई चाहिँ असहाय छाडिहाल, यस्तो गर्नु मिल्दैन। बरु आफ्नो परिवारको लागि जोगाएर राख्नुपर्छ। पहिला अधिकार, पहिला हक आफ्नो परिवारको छ। यिनीहरूको सम्पूर्ण आवश्यकतालाई पूरा गर्नुपर्छ यस नियतको साथमा कि अल्लाह तालाले हामीलाई पुण्य प्रदान गर्नुहुन्छ। अनि रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमले उहाँलाई के भन्नुभयो, हज़रत साद इब्न अबी वक्कास रज़ियल्लाहु ताला अन्हुसँग कि व इन्नका लन तुनफिक नफक़तन तब्तगी बिहा वजह अल्लाहि इल्ला उजिरत बिहा हत्ता मा तजअलु फी फी मरातिक। अल्लाह तालाले भन्नुभयो, हज़रत रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमले उहाँसँग के भन्नुभयो, हज़रत साद इब्न अबी वक्कास रज़ियल्लाहु अन्हुसँग कि जुन पनि कुराहरू तिमीले खर्च गर्दैछौ अनि त्यसबाट तिमीले अल्लाहको प्रसन्नता र अल्लाहको खुसीको चाहना हुन्छ, त्यससँग तिमी अल्लाहको प्रसन्नता र अल्लाहको खुसी चाहिरहेका हुन्छौ भने अल्लाह तालाले त्यसमा तिमीलाई पुण्य प्रदान गर्नुहुन्छ। यहाँसम्म कि चामलको एक निवाला वा रोटीको एक टुक्रा जुन तिमीले आफ्नो पत्नीको मुखमा राख्दछौ त्यसबाट पनि अल्लाहले तपाईलाई पुण्य प्रदान गर्नुहुन्छ। तपाईहरू विचार गर्नुहोस् हदिसमा कि जुन हामीले आफ्नो पत्नीलाई, आफ्नो श्रीमतीलाई, आफ्नो भाग्यमानी कल्याणी वाइफलाई, बुढीलाई जुन खुवाइरहेका हुन्छौँ, जे पनि छ, फल फुल गेडागुडी जे पनि छ, खुसी मनले, शुद्ध मनले अल्लाहको प्रसन्नता प्राप्तिको लागि अल्लाह तालाले त्यसमा हामीलाई पुण्य प्रदान गरिरहेका छन्, हामीलाई रिवार्ड दिइरहेका छन् त्यसको बदलामा। त्यसैले हामीलाई राम्रोसँग आफ्नो बालबालिकाहरूमाथि खर्च गर्नुपर्छ अनि हरेकजनाको राम्रो हेरविचार गर्नुपर्छ। यो हाम्रो परिवारको, हाम्रो श्रीमतीको, हाम्रो सन्तान, हाम्रो छोराछोरीको हामीमाथि हक र अधिकार छ। यसलाई हनन गर्नु मिल्दैन। यो उनीहरूको मूल अधिकार हो जसलाई हामीले नै पुरा गर्नुपर्छ। अनि जब ठुला भयो भने अब उनीहरूको हक भयो, हाम्रो शरीर अलि दुर्बल भयो, कमजोर भयो भने अब उनीहरू बलियो भइरहेछ, उनीहरूलाई यस कुरामा ध्यान दिनुपर्छ। मेरो भाइहरू, एउटा अरू हदिस सुनाएर आफ्नो कुरा टुङ्ग्याउँछु। रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि कफा बिल मरई इथमन अन युदैय्या मन यकूत, कि एउटा मानिसलाई दुष्ट हुनुको लागि, त्यसलाई दुष्कर्मी र पापी हुनुको लागि, सजायको भागीदारी हुनुको लागि मात्र यही कुरा पर्याप्त छ कि त्यो आफ्नो बालबालिका, आफ्नो परिवार, आफ्नो सन्तानको खानपिनलाई बिर्सिहालोस्, त्यसलाई बर्बाद गरिहालोस्, त्यसलाई छाडिदियोस्। त्यसले जुन कुराहरू कमाएको छ, जुन धन र सम्पत्ति त्यसले आर्जन गरेको छ कमाएर, त्यसलाई बर्बाद गरिदियोस्। कसरी? कुनै पनि तरिकाले, जुवा खेलेर वा अरू कुनै माध्यमले त्यसले त्यो बर्बाद गरिदिन्छ भने त्यो एकदमै नराम्रो मान्छे हुन्छ। त्यसैले मेरो भाइहरू, आजको यस पाठको खुलासा यही हो कि आफ्नो बालबालिका, आफ्नो छोराछोरी, आफ्नो नानी र बाबु, आफ्नो सम्पूर्ण परिवारको जुन हाम्रो अधीन छन्, उनीहरूको खर्चबाट बाँस, घाँस र कपासको जिम्मेवारी हाम्रै नै हुन्छ अनि यसलाई हामीले पूरा गर्ने हरसम्भव प्रयास गर्नुपर्छ। अल्लाह तालाले हामी हर एकजनालाई यस कुरामाथि राम्रोसँग विश्वास, राम्रोसँग अमल गर्ने तौफिक प्रदान गरून्। आमिन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।